नमस्ते, यहाँहरूलाई हाम्रो कोरियन भाषा कक्षा च्यानलमा स्वागत छ। यस च्यानल हेरेपछि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला, साथै बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा अर्को भिडियो अपलोड हुँदा तपाईलाई नोटिफिकेसन I सजिलो हुनेछ। नबुझेका कुराहरू यहाँहरूले कमेन्टमा लेख्नुहोला, हामी उत्तर दिनेछौँ। धन्यवाद।
नमस्कार, 안녕하십니까. 저는 스레다입니다. King सेजोङले प्रतिपादन गरेका कोरियन वर्णहरूको बारेमा आज हामी पहिलो कक्षामा जानकारी दिँदैछौँ। पृथ्वी, जमिन र मानिसलाई आधार मानी यी वर्णहरू प्रतिपादन गरेका हुन् र यसलाई कोरियन भाषामा हानगुल भनिन्छ। बाँकी वर्णहरूको बारेमा मेरा सहकर्मी गोविन्द बरुवालज्यूबाट विस्तृत कुरा पाउनुहुनेछ। अबको कक्षा उहाँबाट।
नमस्ते, 안녕하세요. 제 이름은 गोविन्दा입니다. आज हामी तपाईहरूलाई हानगुल कोरियन वर्णमालाको स्वर वर्ण तथा व्यञ्जन वर्णको बनावट र उच्चारणको बारेमा केही जानकारी दिँदैछौँ। र यसलाई हामी मुख्य स्वर वर्ण 10वटा र संयुक्त स्वर वर्ण 11 तथा मुख्य व्यञ्जन वर्ण 14 र संयुक्त व्यञ्जन वर्ण 5 गरी जम्मा 40वटा वर्णहरूको बारेमा नेपाली र अङ्ग्रेजी लिपिको साथमा हानगुल कोरियन वर्णमाला सिकाउने प्रयास गरिरहेका छौँ।
कोरियन वर्णमाला अन्तर्गत मुख्य स्वर वर्णहरू 10 प्रकारका रहेका छन्, जुन यस प्रकार छन्।
आ,
आ,
या,
या,
अ,
어,
य,
여,
ओ,
오,
यो,
요,
उ,
우,
यु,
유,
으,
으,
이.
이.
अहिले हामीले पढेका मुख्य 10वटा स्वर वर्णबाट फेरि मिलेर बनेका संयुक्त स्वर वर्ण 11वटा रहेका छन्, जुन यस प्रकार रहेका छन्।
에, 에, 예, 예, 에, 에, 예, 예, 와, 와, 왜, 왜, 에, 에, 워, 워, 왜, 왜, 위, 위, 의, 의.
Korean वर्णमालामा 19वटा व्यञ्जन वर्ण रहेका छन्, जसमध्ये 14वटा मुख्य व्यञ्जन वर्ण अर्थात् यस प्रकार रहेका छन्।
가, 기역, 나, 니은, 다, 디귿, 라, 리을,
म, 미음, ब, 비읍, स, 시옷, 이응, 자, 지읒, 차, 치읓, 카, 키읔, 타, 티읕, 파, 피읖, 하, 히읗.
यी 14वटा मुख्य व्यञ्जन वर्ण र यिनै मध्येबाट बनेका संयुक्त व्यञ्जन वर्ण 5वटा रहेका छन्, जुन यस प्रकार रहेका छन्। हेर्दै जानुहोला।
ख,
쌍기역,
थ,
쌍디귿,
भ,
쌍비읍,
스,
쌍시옷,
즈.
쌍지읒.